नमस्कार आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनी। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिली बनेको वर्तमान सरकारले लोड सेडिङ हटाई अँध्यारोबाट मुक्त बनाउने एकमात्र उज्यालोको नायक कुलमान घिसिङलाई पदबाट हटाइएको छ। सम्पूर्ण नेपाली जनताको चित्त दुख्ने काम गरेको छ। नेपालको आय आर्जन गर्ने एकमात्र संस्था विद्युत प्राधिकरणलाई घाटाबाट नाफा लाँदै गर्ने एकमात्र कार्यकारी निर्देशक कुलमान घिसिङलाई ओली सरकारले हटाई पदको दुरुपयोग गर्नुभएको छ। हो, देश किन विकास हुन सकेको छैन भने यिनै कारणले हो। राम्रो काम गर्नेहरूको खुट्टा तानेर आफ्नो आफन्तहरूलाई पदमा राखी भ्रष्टाचार गर्ने कार्य फैलाउने गरेकोले गर्दा देश विकास हुन सकेको छैन र हुन पनि दिने छैन। त्यसैले सम्पूर्ण नेपाली जनताहरू अब सचेत हुनु परेको छ, एक हुनु परेको छ। सरकारले गरेको राम्रो कामको समर्थन गर्नु परेको छ भने सरकारले गरेको गलत कार्यलाई विरोध गर्नु पर्दछ।